गल्छी त्रिशुली सडक विस्तारको क्रममा मुआवजा विवाद कसिँदै आयोजना र प्रभावित बीच सहमति हुन सकेन। सङ्घर्ष समितिको नुवाकोट बन्द गर्ने चेतावनी। सहरे टोखा सुरुङ मार्ग निर्माण प्रक्रियाले गति लिँदै चिनिया लगानीकर्तालाई निर्माण गरिदिन आग्रह। चिनिया पक्ष लगानी गर्न उत्साहित। र 4 किलो सुनसहित धादिङबाट 3 जना पक्राउ।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले प्रतिनिधि सभाको विशेष समयमा भाग लिँदै गल्छी त्रिशुली सडक अन्तर्गत नुवाकोटको विदुर नगरपालिका अन्तर्गत पर्ने 8 किलोमिटर सडकमा जनतालाई विभेद नगरी मुआवजा दिन माग गरेका छन्। पिपलटारदेखि ढुङ्गेसम्मका प्रभावित नागरिकहरूले मुआवजा नपाउने भन्दै आयोजनाले बताएपछि प्रतिनिधि सभा सदस्य खतिवड़ाले विशेष समयमा भाग लिँदै सबै प्रभावित नागरिकहरूलाई मुआवजाको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
यो सडक खण्डमा विभेद नगरिकन यो एउटै गल्छीदेखि रसुवागढीसम्म एउटै राजमार्ग हो र यो 8 किलोमिटर सडक खण्डमा विभेद गरिनुहुन्न। यहाँ लगभग 12-13 घर परिवारभन्दा बढी चाहिँ सुकुम्बासी हुन सक्ने खतरा छ, भूमिहीन अवस्थामा पुग्ने अवस्था छ र अन्य घर परिवारको पनि बिचल्ली हुने अवस्था भएको हुनाले म सम्मानित संसद मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु र मुआवजा दिने व्यवस्था होस्।
यस्तै संसदमा नुवाकोट भित्रिने सबै सडक मार्गहरूको पुनर्निर्माण सुस्त भएको भन्दै भौतिक तथा यातायात मन्त्रालयको ध्यानाकर्षण गराइएको छ। सडक स्तरोन्नतिको लागि काम गर्दै आएको निर्माण कम्पनीले प्रभावकारी काम नगरेको भन्दै प्रतिनिधि सभा सदस्य खतिवड़ाले सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्।
नुवाकोट जिल्लाभित्र पर्ने मध्य पहाडी लोकमार्ग लामो समयदेखि घर जग्गा घरहरू भत्काइएको छ, मान्छेहरूलाई सुकुम्बासी बनाइएको छ, सडक सुकुम्बासीको सङ्ख्या बढ्दै गएको छ, यसले मुआवजा पनि दिँदैन र अहिले पनि सडक निर्माण हुँदैन। यसको सम्पर्क कार्यालय पनि त्यो जिल्लाभित्र छैन, सुनिन्छ दाङमा मात्रै यसको कार्यालय छ र यो कसरी निर्माण हुन्छ, कोद्वारा निर्माण हुन्छ, यसको काम कति प्रतिशत अगाडि बढ्यो, यसको बारेमा अहिलेसम्म पनि जानकारी पाइएको छैन।
बालाजु ककनी पिपलटार त्रिशुली सडक खण्डलाई 2034 सालमा नै राजपत्रमा सूचना प्रकाशित गरी 15 मिटर कायम गरिसकेको भन्दै आयोजनाले सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटरको मुआवजा दिन नमिल्ने बताएपछि बटार विदुर लगायतका स्थानीय नागरिकहरू आन्दोलित भएका हुन्। स्थानीय नागरिकहरूको मागको सम्बोधन हुनुपर्ने भन्दै प्रतिनिधि सभा सदस्य खतिवड़ाले संसदमा आवाज उठाएका हुन्। सदनमा सांसदहरूले मुआवजाको विषयमा आवाज उठाएसँगै जिल्ला तहमा सङ्घर्ष समितिले अर्को कार्यक्रमको घोषणा गरेको छ। सडकबाट प्रभावित भएका नागरिकहरूको मागलाई सम्बोधन गर्न सरकार र आयोजना चुकेको भन्दै अर्को आन्दोलनको घोषणा गरेका छन्। सङ्घर्ष समितिका संयोजक लीलानाथ नेउपानेले आयोजनाले भने अनुसार 2034 सालमा मुआवजा लिएको प्रमाण देखाएमा प्रभावितहरू चुप लाग्ने तर बिना मुआवजा स्थानीयहरूको जग्गा अधिग्रहण गर्न नसक्ने बताएका छन्।
हामीले पिपलटार ढुङ्गे जो छुटेको एरियालाई हामीले मुआवजा पाउनुपर्छ भनेर हामीले चाहिँ यहाँ सरोकार समिति गठन गर्दै अब हामी नुवाकोट बन्द गर्ने सम्मको प्रक्रियामा अगाडि बढेका छौँ र चक्काजाम हुँदै नुवाकोट बन्द गर्दै हाम्रा मागहरू सुनिश्चित गर्नको लागि यतिखेर सदनमा पनि कुरो उठेको छ।
यस्तै सङ्घर्ष समितिको बैठकले नयाँ आन्दोलनको कार्यक्रमहरू समेत घोषणा गरेको छ। 8 किलोमिटर सडक खण्डमा पर्ने प्रभावित नागरिकहरूको मागलाई राज्यले व्यवस्था गरेको भन्दै चक्काजाम र नुवाकोट बन्द गर्ने सङ्घर्ष समितिले निर्णय गरेको संयोजक नेउपानेले बताए।
चक्काजाम हामीले 29 गते चक्काजाम भनेर तोकेका छौँ पौषको, र माघ 6 गते बन्दको कार्यक्रम तोकेका छौँ र त्योभन्दा बिचमा हामीले जनप्रतिनिधिहरूसँग, जो चाहिँ नेताहरूसँग, माननीय प्रधानमन्त्रीसँग हामीले चाहिँ जुन प्रकारको मागपत्र गरेका छौँ त्यसको बारेमा सम्बन्धित निकायहरूसँग चाहिँ हामी छलफल बहस पनि यसै बिचमा चाहिँ तीव्र साथ गरिरहेका छौँ।
समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले मुआब्जाको विषयलाई लिएर आन्दोलित रहेका नागरिकहरूलाई सोधेका छौँ, मुआब्जा विवादको विषयमा सङ्घर्ष समितिको माग सम्बोधनका लागि कस्तो नीति लिएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब यो मुआब्जाको विषयमा भन्नुपर्दा चाहिँ अब राज्यले चाहिँ जनताको चाहिँ हक र अधिकार सुनिश्चित गरेको छ भनेको छ। तर अब यो मुआब्जा चाहिँ विद्युत नगरपालिका भित्र रहेको जम्मा 8 किलोमिटर चाहिँ नदिँदाखेरि अलिकति हामीलाई चाहिँ कस्तो अलिकति पछाडि पारेको जस्तो चाहिँ महसुस भएको छ। दिने भए सबैलाई दिनुपर्छ मुआब्जा होइन। अब बाँकी रहेको यही 8 किलोमिटर मात्रै नदिँदा चाहिँ यो चाहिँ हामीलाई अलिकति चाहिँ राज्यले चाहिँ अलिकति पछाडि पार्न खोजेको हो कि जस्तो अनुभव लागेको छ मलाई, र त्यो भएको छ। सकभर त्यो नहुनु पर्ने हो।
अब राज्यले नदिने सडकले चाहिँ यो जग्गा के अरे 15 मिटर चाहिँ सडक हो भन्ने कुरो आइरहेको होइन। सडकको 15 मिटर भए त व्यक्तिले किन कर तिर्नु पर्यो? 15 मिटर त राज्यकै हुनु पर्यो नि, होइन? यो त राज्यको लाचारीपन हो। अब दोस्रो कुरो, नगरपालिकाले 15 मिटरमा बनाउने भनेर जुन लागू गरेपछि 15 मिटरमा नबनाउँदा उसलाई कारवाही त्यतिखेर तत्काल गर्नु पऱ्यो नि। बनाइसकेका सम्पत्ति त उसले चाहिँ बनाइसकेपछि त उसलाई त उसको बना बापतको क्षतिपूर्ति त दिनु पऱ्यो नि, परेन? मलाई चाहिँ त्यही हो। किनभने कि अब राज्यले चाहिँ यो भनौँ न बनाउनै दिनुहुन्थेन, लिइसकेको भए पनि प्रमाण देखाउनु पऱ्यो। हिजो लिसिया मुआब्जा लिसिया छ भनेर नलिएपछि जनतालाई त दिनु पऱ्यो। जनतालाई सुकुम्बासी बनाएर त पक्कै पनि राज्य रहँदैन होला नि त।
82 किलोमिटरको यो योजनामा 7-8 किलोमिटरको यो बाँकी बिचको भागलाई चाहिँ मौजा नदिने भन्ने कुरो निस्क्यो। मौजा त जसरी पनि पाउनु पऱ्यो। मौजा नपायो भने हामी सङ्घर्ष गरेर जसरी पनि त्यो मौजा राज्यले नदिकन हुँदै हुँदैन। किनभने अब 75-76 किलोमिटरलाई चाहिँ दिने, 7-8 किलोमिटरलाई नदिने गरेर त त्यस्तो विभेद गर्नु त पाइएन एउटै राष्ट्रको एउटै नागरिकलाई।
एकचोटि आन्दोलन पनि गरिसक्यौँ, अलिकति धकधकाएको छौँ हामीले आन्दोलन पनि। अब पनि यो आन्दोलन पनि उनीहरूले सुनेन भने अब हामी सशस्त्र रूपले नुवाकोट बन्द गर्ने पक्षमा छौँ अगाडि। अब त्यही सल्लाह भइरहेछ हाम्रो सङ्घर्ष समितिको बैठक अहिले बसिरहेछ र निष्कर्ष आइसकेको छ र हामी कडा रूपले कडा साथले हामी नुवाकोट बन्द गर्छौँ।
कुनै पनि व्यक्तिको नाममा भएको जग्गा राज्यले लिन सक्छ र हामीले पनि यो सरोकार समितिको नि विरोध चाहिँ राज्यले जग्गा लिन लायो भन्नेमा होइन कि राज्यलाई हामी सहयोग गर्न तयार छौँ, तर राज्यले हामीलाई सामाजिक न्यायको आधारमा उचित मुआब्जा क्षतिपूर्ति दिएर मात्रै सडक विस्तार गरिनुपर्दछ भन्नु नै यसको प्रमुख माग हो। सरोकार समितिलाई पनि यो शङ्का त सरकारप्रति त्यस्तै लागिरहेको छ, तर आशा गरौँ अब हामीले अप्रिय अब कार्यक्रमहरू गतिविधिहरू गर्नु नपरोस् भनेर। तर अहिले हामी आज यो बैठकले त्यो पनि तयारी गर्दैछौँ कि अब हामी एक हप्ताभित्रमै आन्दोलनका विभिन्न चरणहरू अब आजको बैठकबाट घोषणा गर्दैछौँ। त्यसमा अनिश्चितकालीन बन्द लगायत सरकारलाई जनताको तर्फबाट दबाब पर्ने खालको सम्पूर्ण गतिविधिहरू गर्ने तयारीमा हामी रहिरहेका छौँ।
काठमाडौँ र चीनसँगको व्यापारिक नाका रसुवागढीले सडक मार्गबाट नजिक्याउने गरी तयार भएको सुरुङ मार्ग निर्माणको प्रस्ताव अर्थ मन्त्रालयमा पुगेको छ। सडक विभागले काठमाडौँको टोखाबाट नुवाकोटको छहरेसम्म बन्ने सुरुङ मार्गको प्रारम्भिक अध्ययन सकेर अर्थ मन्त्रालयमा निर्माणका लागि वैदेशिक सहायता जुटाउन प्रस्ताव गरेको छ। सुरुङ मार्ग र त्यसलाई गल्छी स्याप्रुबेसी सडकमा जोड्ने पहुँच मार्ग बनाउन 26.5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको विभागको वैदेशिक सहयोग समन्वय महाशाखाका प्रमुख सञ्जय कुमार श्रेष्ठले बताए। उक्त परियोजना निर्माणका लागि सरकारले चीनमा मुख्य कार्यालय रहेको एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक AIDB लाई अनुरोध गरेको छ। उक्त बैंकले सकारात्मक प्रतिक्रिया दिएको अर्थ मन्त्रालयले जनाएको छ। बैंकले त्यसबारे थप अध्ययन गरेर प्रस्ताव ल्याउन आग्रह गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा त्यसका लागि रकम विनियोजन गरेर अध्ययन अगाडि बढाउने सरकारी योजना छ। काठमाडौँको टोखाबाट नुवाकोटको थानसिङ फाँटछेउ पुग्ने उक्त सुरुङ करिब 4.2 किलोमिटरको बन्नेछ। टोखासम्म सडक विस्तार भइसकेको छ। 26.5 अर्ब लागत अनुमान गरिएको प्रस्ताव सडक विभागबाट अर्थ मन्त्रालयमा चिनिया लगानी बैंकको सकारात्मक प्रक्रिया आएको हो। थानसिङ फाँटबाट नुवाकोट र रसुवाका विभिन्न खोलाका तिरैतिर निर्माण हुने सडक गल्छी स्याप्रुबेसी खण्डमा जोडिनेछ। सुरुङ र पहुँचमार्ग निर्माणपछि काठमाडौँबाट रसुवागढी 2.5 घण्टाको ड्राइभिङमै पुग्न सकिनेछ।
सुरुङलाई पासाङलामु राजमार्गसँग जोड्न 35 किलोमिटरको पहुँच मार्ग पनि निर्माण गर्नुपर्नेछ। अहिले चीनले रसुवागढी र स्याप्रोबेसी बीचको 16 किलोमिटर सडक दुई लेनमा स्तरोन्नति गर्न अध्ययन गरिरहेको छ। रसुवागढी स्याप्रोबेसी सडक र टोखाचरे सुरुङ मार्ग बनेपछि चीनसँग काठमाडौँको दूरी अझै नजिकिनेछ। चीन सरकारले तातोपानी नाका बन्द गरेर अहिले रसुवागढी नाकालाई प्राथमिकतामा राखेको छ। तिब्बतीहरूको चीन विरोधी गतिविधि बढेको बताउँदै सामरिक रूपमा तातोपानी खोल्नुभन्दा रसुवागढीलाई अन्तर्राष्ट्रिय नाकामा स्तरोन्नति गर्दै चीनले अगाडि बढाएको छ। सुरुङ मार्ग निर्माणको लागि विभिन्न चिनिया कम्पनीले इन्जिनियरिङ, खरिद, निर्माण तथा फाइनान्सिङ EPCF मोडलमा उक्त सुरुङ मार्गमा लगानी गर्ने इच्छा देखाएका छन्, तर सरकारले यसलाई कसको सहयोगमा र कसरी निर्माण गर्ने भन्ने निर्णय गरेको छैन।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
केही वर्ष अघिसम्म कोदो र मकै मात्र फलाउने नुवाकोटको बुङताङका पाखोबारीमा अहिले सुनझैँ लटरम्म पाकेका सुन्तलाले भरिएको छ। बुङताङका गरबहादुर तामाङको प्रयासमा म्यागाङ गाउँपालिका वडा नम्बर 2 साबिक बुङताङ गाविसलाई सुन्तलाको पकेट क्षेत्र विस्तारको चरणमा रहेको छ। सुन्तला खेतीका लागि राम्रो हावापानी र राम्रो उत्पादन हुने भएपछि अधिकांश जमिनमा सुन्तलाका बोट रोपिएको छ। 22 पाथी कोदो फल्ने बारीमा अहिले वर्षेनी 5 देखि 6 लाख रुपियाँसम्मको आम्दानी लिँदै आएको कृषक गरबहादुर तामाङले बताए।
त्यसको लागि त मैले साथीभाइलाई भन्ने गरेको छु, कम्तीमा तिमीहरूले एउटा व्यवसाय त सुरु गर न। हामी विदेशमा गएर साउदी अरब, दुबई, कतारमा गएर हामी 30,000देखि 20,000देखि भुटिनु पर्छ हामी भने यहाँ बसेर हामी महिनाको 15,000 मात्रै कमाउन त त्यति कमाउन ठुलो कुरो के अरे गाह्रो कुरो छैन। आफ्नो परिवारसँग बसेर त यो व्यावसायिक रूपमा सुरु गर्नै पर्छ कुनै न कुनै चिज भनेर युवाहरूलाई पनि त्यसरी प्रोत्साहित, प्रेरित, अब सम्झाइ बुझाइ चाहिँ गरिरहेको छु सर। त्यो हुनुपर्छ भन्ने मान्यता हो मेरो।
पुरानै शैलीको कृषि पेसालाई परिष्कृत गर्दै फलफूल र कृषिमा आधुनिकीकरण गर्दै लैजानुपर्ने उनको भनाइ छ। गरबहादुर तामाङले 2056 सालमा सुन्तलाको बिरुवा परीक्षणको रूपमा रोपेका थिए। पहिलो 4 जनाले 500 बिरुवा रोपिएकोमा अहिले 20,000 बिरुवा रोपिएको छ। 60 जना किसानले व्यावसायिक सुन्तला खेतीमा छन्। सुन्तला रोपौं समृद्ध बनौ भन्ने नाराका साथ सुरु गरिएको सुन्तला खेतीको लागि यस वर्ष गाउँपालिकाले बिरुवामा 50% अनुदान दिएको छ। अहिले सुन्तला खेतीबाट सबै खर्च कटाएर वार्षिक 4-5 लाख रुपैयाँ आम्दानी गरिरहेको गरबहादुरले अबको 10 वर्षमा वार्षिक 50 लाख रुपैयाँ सुन्तला खेतीबाट आम्दानी लिने महत्वाकांक्षी योजना बोकेका छन्।
एक त राज्यले यसलाई हामी उत्पादन त गर्छौँ नै, अब राज्यले बजार व्यवस्थापनको एकदमै राम्रो व्यवस्थापन गरिदिनु जरुरी देख्छु र त्यो माग छ हाम्रो। साथै अब राज्यले हामीलाई अब मैले अस्ति प्रधानमन्त्री कृषि कार्यक्रमहरू हेर्दाखेरि अब जस्तो कि हामी 0% अनुदान दिएको, हामी भोलि यो चिज उत्पादन गरेर बाहिरी देशमा निर्यात गर्दाखेरि अब इजरायल जस्तो, इन्डिया जस्तो विकसित देशहरूमा 90% अनुदान दिएको कृषि उत्पादन र हामी 0% अनुदान भएको कृषि उत्पादनमा विदेशी मार्केटमा कम्पिटिसन कसरी गर्ने, हामी कतिमा बेच्ने। हामी अहिले तपाईँको कुनै पनि सुन्तला उत्पादन गर्छु, पोल्ट्री उत्पादन गर्छु, हामी दाना अब आजभोलि कुखुराकै पोल्ट्री उत्पादनमै उ गर्दाखेरि तपाईँको अहिलेको दानाको भाउले 220 घट्नै हुँदैन थियो। हामी 95 रुपियाँ 100 रुपियाँ तिरेर चल्ला हाल्छौँ, भोलि बेच्ने बेलामा 160मा मासु बेच्नुपर्ने अवस्था पनि आयो। र यो सुन्तला उत्पादन गर्दाखेरि हामीले राम्रो मार्केट अब पायो भने हामीलाई किसानलाई अति नै सहज। अब यसमा अहिलेसम्म बाटो यातायातको सुविधा, अहिलेसम्म बिउको सुविधा, अहिलेसम्म प्राविधिकको सुविधा केही पनि हामीले पाइरहेको अवस्था छैन। अब चाहिँ हामीले पाउनुपर्छ भन्ने मेरो अब सम्बन्धित कार्यालयहरूमा माग पनि गरेका छौँ र हुनुपर्छ र गर्नुपर्छ। सरकारले यो एकदमै ध्यान पुर्याउनुपर्छ र नेपाल समृद्ध र सम्पन्न बन्नको लागि कृषिभन्दा विकल्प अर्को छैन भन्ने मेरो अर्को एउटा चाहिँ मेरो आफ्नो लाटो अठोट पनि हो।
अहिले पनि बुङताङबाट वार्षिक 35 देखि 40 लाख रुपैयाँको सुन्तला निर्यात हुँदै आएको छ। उत्पादित सुन्तला सदरमुकाम विदुर लगायत बजार क्षेत्रमा बिक्री हुँदैछ। सुन्तला मात्र नभई बुङताङमा अलैँची, एभोकाडो, किवी र जापानिज कटुस लगायतका खेती पनि भइरहेको छ। बुङताङलाई सुन्तलाको पकेट क्षेत्र घोषणा गरी कृषकहरूलाई आवश्यक सहयोग गर्न सरकारवाला निकायले सहयोग गर्नुपर्ने उनी बताउँछन्। बुङताङ 2कै छेपोन तामाङले पनि 2 वर्ष अघि गरबहादुरकै प्रेरणाबाट 10 रोपनी जग्गामा सुन्तला खेती सुरु गरेका छन्। 60,000 खर्च गरेर धान खेती गर्दा 50,000को मात्रै धान उत्पादन भएपछि उनले गरबहादुरकै सल्लाहमा सुन्तला खेती सुरु गरेका थिए। छेपोनले 425 बिरुवा रोपेका छन्। आगामी वर्षदेखि उनले रोपेको सुन्तलाबाट उत्पादन दिन थाल्ने उनी बताउँछन्। अवैध 4 किलो सुनसहित नुवाकोटका 2 तामाङसहित 3 जना पक्राउ परेका छन्। धादिङ प्रहरीले बिहिबार राति 4 किलो अवैध सुनसहित 3 जनालाई पक्राउ गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गजुरी बजारबाट उनीहरूलाई पक्राउ गरेको धादिङ प्रहरीले जनाएको छ। दुईवटा मोटरसाइकलमा आएका शङ्कास्पदहरूलाई राति 10 बजे खानतलासी गर्दा सुन बरामद भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक डम्बर बहादुर विकले जानकारी दिए। पक्राउ पर्नेहरूमा रसुवा उत्तरगया गाउँपालिकाका 27 वर्षीय सञ्जित वाइबा, नुवाकोट तारकेश्वर गाउँपालिकाका 22 वर्षीय सुरेन्द्र तामाङ र तारकेश्वरकै 24 वर्षीय विकास तामाङ रहेका छन्। धादिङको गल्छीबाट मलेकुतर्फ जाँदै गरेको बा 87 प 7731 र प्रदेश नम्बर 3 02 003 प 2540 नम्बरको मोटरसाइकलमा सुन फेला परेको हो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।